होइन, अब गाली सुन्दाखेरि त खासै मजा आउँदैन, तर के हुन्छ भने जब तपाईँले गल्ती गर्नुहुन्छ अलिकति गाली सुन्ने बानी पनि बसाल्नुपर्छ होइन। समहाउ हामीबाट केही मिस्टेकहरू भइसकेका छन् जसलाई उहाँहरूले अहिले औँलाइदिनु भएको छ।
यसमा भएका भुलहरू सुधार गर्ने म चाहिँ प्रण गर्छु।
आँपको अचार त बहिनी यस्तो मिठो थियो, एक्स्ट्रा थियो, त्यो चाहिँ बहिनी एक्स्ट्रा थियो।
अनि उहाँको
सम्झना बिर्सना सलालाला झन्झन बर्यो तिर्सना बहिनी।
उहाँ चाहिँ
गर्नुपर्छ, गर्नुपर्छ।
कहाँ हुन सक्दिनँ।
कोहलपुर एक्सप्रेस, म बिहान उठेँ कोहलपुर एक्सप्रेस, त्यसपछि आफै मिलाएर बुझ्नु होला।
तिम्रो बिहेमा हामी कहिले नाच्ने?
के रे?
तिम्रो बिहेमा हामी कहिले नाच्ने?
होइन, लिप रिड गरेको, लिप रिड।
तम्रा आँखा गाजले तमलाई चट्ट सलाम छ।
अर्कै भाषा बोलायो।
आज त बडा गमक्क परेछ। Second chance.
Kohalpur express. बल्ल बुझे यो कान्छाको सिन्दुर हाल्ने बाउ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ गुई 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 कोहलपुर एक्सप्रेस। अहिले एकदमै चलिरहेको कोहलपुर एक्सप्रेस र तपाईँहरूले माया दिनुभएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। को को हुनुहुन्छ त? विशाल भण्डारी दाई, केकी अधिकारीजी र विनोद नेउपानेजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एक मुष्टमा मजाको स्वागत छ।
मजाको नमस्कार, मजाको धन्यवाद।
मजाको नमस्कार।
दाई किन हाँस्नु भएको छ तपाईँहरूलाई थाहा छ? दाईलाई आज हामीले
यो दारी जुङ्गा भएको मान्छेले सुहाउँछ र त्यो चिज।
होइन, सुहाउँछ, साँच्चै सुहाउँछ
किन नसुहाउनु दाई, एक्टिङ त एक्टिङ ही होता है भने जस्तै हुन्छ होइन?
ए ओके
एक्टिङले त्यो दारी बिर्साइदिनु पर्यो होइन?
एकदम एकदम।
ओके ल,
अरू बेला तपाईँले अरूलाई सिकाउनुहुन्थ्यो, आज केकीजीले तपाईँलाई सिकाउँदै हुनुहुन्छ।
Alright, ready?
हाम्रो Planning भएको के छ भने उहाँहरूले बिहानदेखि अहिलेसम्म के के गर्नुभयो त्यो कुरा चाहिँ कोहलपुर एक्सप्रेस अगाडि जोडेर भन्नुपर्ने हुन्छ।
एक्सप्रेसको
आज खुलाइदिनुहोस् बिहानदेखि बेलुकासम्म के के गर्नुभयो। र उहाँ हुनुहुन्छ आज हामीसँग हुनुहुन्छ तिर्सना बुढाथोकी।
विनोदबाट स्टार्ट गर्ने पहिला।
नै तिर्सना बुढाथोकी हुनुहुन्छ, आउनुहोस् आज तिर्सना बुढाथोकी।
हो कि तिर्सना मात्रै हो तपाईँ?
तिर्सना, ओके तिर्सनाजी
म तिर्सना मात्रै होला नि। म चाहिँ जस्तो मेरो फिल्ममा जुन रिचाजीले गर्नुभएको छ होइन, त्यही ट्राई गर्छु नि त।
होइन नि, बिहानदेखि बेलुकासम्म के के गर्नुभयो त्यही भन्नुपर्ने हुन्छ। कोहलपुर एक्सप्रेस अगाडि जोडेर दर्शकवृन्द तपाईँहरूले तिर्सनाजीलाई तिर्सनाको क्यारेक्टरमा आइसक्नुहोस्।
त्यो पनि जोड्ने नि, त्यो क्यारेक्टरमा नि बस्ने।
दर्शकवृन्द तपाईँहरूले तिर्सनाजीलाई देखिसक्नु भएको छ, धेरै पछि मिडियामा आउनुभएको छ। स्वागत छ यहाँलाई मजाको टिभीमा तिर्सनाजी।
धन्यवाद तपाईँलाई।
अलिक तपाईँको सास मात्रै किन आइरहेछ, अलिकति ठुलो स्वरमा बोल्न सक्नुहुन्न?
सासले मात्रै बोल्छु नि त बहिनी, म सासले मात्रै बोल्छु।
बिहानदेखि अहिलेसम्म के के गर्नुभयो तिर्सनाजी, बताइदिनुहोस्। आज कतिचोटि लाइभ जानुभयो?
म बिहान जुरुक्क उठेँ होइन, त्यसपछि गएर मैले ब्रस गरेँ होइन बहिनी, अनि त्यसपछि ब्रस गरिसकेपछि मैले ब्रेकफास्ट गरेँ क्या बहिनी। आँपको अचार त बहिनी यस्तो मिठो थियो, एक्स्ट्रा थियो, त्यो चाहिँ बहिनी एक्स्ट्रा थियो।
अनि त्यसपछि खाना खाएपछि के गर्नुभयो?
त्यसपछि बहिनी मेरो प्रड्युसरले मलाई एकदम दुःख दिन्छ बहिनी, फोन आइहाल्यो बहिनी, के के अधिकारीको फोन आयो बहिनी। त्यसपछि म के के अधिकारीलाई कतै गएको नि चापेलसम्म, Okay होइन, कस्तै गएको नि त उसलाई।
के Adhikari is watching you live.
त्यसपछि उसलाई लिएर यो यस्तो हुन्छ, यो चाहिँ रिजाको इम्प्रोभाइज हो नि त होइन, यो पनि गर्नु भनेको छ क्या मलाई होइन।
यो हातलाई पनि फोकस गर्नु होला अर्जुनजी।
ओके, अनि म के के अधिकारीलाई कस्तै आएको त, केकीले त पार्टी राखेको छ क्या बहिनी, पार्टी थाहा छ, सक्सेस पार्टी।
ए ए ए Success party, cake खाएको भर्खर मैले पनि।
त्यसपछि सक्सेस पार्टी गरेको हामीले, कस्तो मजा आएको बहिनी, कस्तो मजा आएको।
ए
होइन, आज तिर्सनाकै गर्ने हो। ल
त्यसपछि फेरि आफ्नो पनि गर्नु न त होइन? ए ल ल ल ल,
ओके,
अनि उहाँको
सम्झना बिर्सना सलालाला झन्झन बर्यो तिर्सना
ल ल ल।
बहिनी एक्साइटेड, सरी एक्साइटेड, मलाई यस्ता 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 आइडिया आइरहेछ बहिनी।
आज लाइभ जानु भएन तिर्सनाजी?
आज म नगएको किन थाहा छ? आज हाम्रो सक्सेस पार्टी थियो होइन बहिनी? यो त बडा रमाइलो भएको बहिनी, आज यस्तो केक काटेर खायो होइन बहिनी? तिमीले खायो बहिनी केक? कसम कसम खायो?
दर्शन बहिनी
प्रमिस?
कसम पो खाएछ त, अलिक के खाएन।
चल हट गाडो।
ओके, तपाईँले उहाँको क्यारिकेचर गर्छु भन्नुभयो।
गर्नुपर्छ गर्नुपर्छ।
मलाई एकदम आउँदैन, तर म ट्राई गर्छु है। उहाँले यति राम्रो काम गर्नुभएको छ फिल्ममा, अब अलिकति मात्रै गर्ने बिल पछि मेरै नाममा आउँछ हो।
के खानुहुन्छ यहाँ? यहाँ के ल्याइदिनु म्याडमलाई? उहाँको नाममा हो त्यो। खानु चाहिँ के सोधिराख्नु न।
ओके।
के के फ्लप
मलाई आएन, बरु म तिर्सनै भन्न रुचाउँछु जस्तो लाग्यो।
होइन होइन, आज तपाईँ तिर्सना होइन, आज केकी अधिकारी नै भएर बिहानदेखि अहिलेसम्म के के गर्नुभयो कोहलपुर एक्सप्रेस जोडेर भन्नु।
बिहान 7 बजे कोहलपुर एक्सप्रेस उठेँ, त्यसपछि म कोहलपुर एक्सप्रेस ब्रस गरेँ, त्यसपछि कोहलपुर एक्सप्रेस भन्न मिल्दैन,
कोहलपुर एक्सप्रेस भन्न मिल्छ?
त्यसपछि कोहलपुर एक्सप्रेस खाना खाएँ, त्यसपछि कोहलपुर एक्सप्रेस विशाल दाईलाई फोन गरेँ, त्यसपछि कोहलपुर एक्सप्रेस स्टेसन 5 आएँ, त्यसपछि कोहलपुर एक्सप्रेस सक्सेस
थोरै रोक ल, आज घरमा कोहीसँग बोल्नु भएन चाहिँ के?
ऊ आजकल बोल्दैन अरूसँग।
केही बोल्दिनँ। त्यसपछि
घमण्ड घमण्ड भन्छ यसलाई, त्यसो भन्न खोजा होइन कि यसलाई घमण्ड भन्छ।
होइन बिचरा आत्तिएको
यति धेरै सक्सेस हुनुभयो कि घरकोसँग पनि बोल्न छोड्नु।
होइन, त्यसपछि म कोहलपुर एक्सप्रेस बिग सिनेमाज गएँ, त्यहाँ कोहलपुर एक्सप्रेस हाउसफुल थियो। त्यसपछि कोहलपुर एक्सप्रेस खुसी भएँ, अनि कोहलपुर एक्सप्रेस स्टेसन 5 आएँ, कोहलपुर एक्सप्रेस केक लिएर आएँ, 2-3 कोहलपुर एक्सप्रेस 3 पाउन्ड केक बनाउन लगाएको थिएँ, तर कोहलपुर एक्सप्रेस 5 पाउन्ड उहाँले त्यो रनिङ सक्सेसफुली देखेर खुसी भएर गदगद भएर आफ्नै तर्फबाट 2 पाउन्ड एक्स्ट्रा कोहलपुर एक्सप्रेस गरिदिनु भयो।
केक ल्याउनु भयो कि केकी पनि आउनुभयो?
त्यसले मलाई कोहलपुर एक्सप्रेस भाव विभोर बनायो। त्यो चाहिँ कोहलपुर एक्सप्रेस यहाँ आएर हामी टिम जम्मा भयौँ, कोहलपुर एक्सप्रेस मिडियाहरू हुनुहुन्थ्यो, कोहलपुर एक्सप्रेस केक काट्यो,
मिडियासँग कोहलपुर एक्सप्रेस एक्सप्रेस गर्दै हुनुहुन्थ्यो।
एक्सप्रेस खुसी एक्सप्रेस गर्दै थियो।
यस
त्यसपछि कोहलपुर एक्सप्रेस मजाको टिभीमा इन्टरभ्यू दिइरहेको छु होइन।
त्यसपछि कोहलपुर एक्सप्रेस विनोदजीले अब आफ्नो क्यारेक्टरमा बिहानदेखि के गर्नुभयो कोहलपुर एक्सप्रेस भन्नुहुन्छ।
फेरि तिर्सना गर्ने मै गर्ने, हाम्रो पनि मै गर्ने,
आफ्नो त चाहियो नि,
त्यो त बहुत अप्ठ्यारो चिज हो नि। मैले पनि बिर्सेँ कि क्या हो,
सक्नुहुन्छ तपाईँले, मैले गरेँ जस्तै।
जति सक्नुहुन्छ त्यति गर्नु।
एउटा त सक्यो केकले जस गाउन नसके पनि
के एउटा छ
त्यो गर्न नसकिने काम हो, म सक्दिनँ।
कोहलपुर एक्सप्रेस। म बिहान उठेँ कोहलपुर एक्सप्रेस, त्यसपछि आफै मिलाएर बुझ्नु होला कोहलपुर एक्सप्रेस, त्यसपछि सुतेँ
अरे
उठेर सुतिसक्यो
फेरि
गरेर फेरि सुतेको
गरेर फेरि सुतेँ।
किन हिजो पिरो सिरो खानुभएको थियो, गाह्रो भयो?
नै यसको मतलब मलाई कहीँ जाने काम नै थिएन। त्यसपछि म उठेर बसेँ।
बेरोजगार
त्यसपछि एकैचोटि विशाल दाईको एसएस आयो, त्यसमा एसएस आयो विशाल दाईको, त आओ स्टेसन 5 आइज, सक्सेस पार्टी छ, एक काट्नुपर्छ भनेर,
विशाल दाइको
क्यामेरा नहल्लाउ ल प्लिज।
एक काट्नुपर्छ भनेर यहाँ मलाई ओलाइयो। त्यसपछि म यहाँ आएँ, इन्टरभ्यू लिएँ, केक कोहलपुर एक्सप्रेस।
कोहलपुर एक्सप्रेस छुटिरहेछ है, अघिदेखि छुट्नुभयो
म एउटा क्यारेक्टर मात्रै हो भएछु क्या म कोहलपुर एक्सप्रेस।
यसकै उपलक्ष्यमा केकीले हानिन् एक झापड विनोदजीलाई हो क्या?
खै त
होइन, उसले झापड हानेपछि त रुनु पऱ्यो नि त, ट्रेन्ड नै भएन क्या यो।
अब रुनुस् तपाईँ, रुनुस् रुनुस् रुनुस्।
कुन पाराले बहिनी मलाई तिमीले झापड हानेको बहिनी, म त तिमीलाई म अग्रलाई फोन गरेर म तिमीलाई किडन्याप गरेर लाउँछु बहिनी।
तपाईँ, किन
एकदमै रमाइलो भयो, thank you so much.
पसिना पसिना भइरहेछ एक्टिङमा त कति मेहनत छ।
एकदमै हामी पनि हाँस्दा हाँस्दै पसिना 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 भएको छौँ र अर्जुनले भूकम्प ल्याइसक्यो यो इन्टरभ्यूमा, हल्लिरहेछ होला यो भिडियो के हाँसेर होइन।
अर्को अर्जुन पनि हेरिरहेको छ त्यहाँबाट।
अर्को अर्जुन दाई पछाडिबाट हेर्नुमा थोरै देखाइदेऊ न दाईलाई।
दुईजना अर्जुन
अनि फेरि उता क्यालिफोर्नियाबाट अर्को अर्जुन दाईले यो भिडियो एडिट गर्नुहुन्छ सायद होइन।
अर्जुन दृष्टि नै अर्जुन दृष्टि।
र त्यसपछि फेरि केकी दी क्यालिफोर्निया गएर मजाको टिभीमा क्यालिफोर्नियाबाट इन्टरभ्यू पनि दिनुहुन्छ र विशाललाई फेरि अब त्यो कोहलपुर एक्सप्रेस लिएर जानु परेन त, जानु त पऱ्यो।
के के त गइसकेको छैन अमेरिका, अब हामी त्यसमा त म पनि जानु पऱ्यो नि, मलाई यही भनिदिन्छु, मलाई पनि लिएर जानुपर्छ, मलाई पनि जानुपर्छ, नत्र म मम्मीलाई भनिदिन्छु।
कोहलपुर एक्सप्रेस।
I hate you.
Okay.
Okay, Kohalpur एक्सप्रेसको अब अगाडिको कुरा त सकिसक्यो। अब अहिले मुभी चल्दै गर्दा अडियन्सको माया एकतिर एकदमै धेरै आइरहेछ होइन, अनि फेरि कति मिडियामा अलिकति गाली पनि आइरहेछ, कतिको मजा आइरहेछ यो मिक्स हुँदा?
होइन, अब गाली सुन्दाखेरि त खासै मजा आउँदैन, तर के हुन्छ भने जब तपाईँले गल्ती गर्नुहुन्छ अलिकति गाली सुन्ने बानी पनि बसाल्नुपर्छ होइन। समहाउ हामीबाट केही मिस्टेकहरू भइसकेका छन् जसलाई उहाँहरूले अहिले औँलाइदिनु भएको छ, जुन उहाँहरूको काम नै हो, त्यसलाई एकदम मैले इजिली लिएको छु र आगामी दिनमा हामी काम गर्दै जाँदा त्यसलाई सुधार्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जहाँसम्म दर्शकको मायाको कुरा छ, दर्शकको मायाको कुरामा चाहिँ हामीले सोचेको जस्तै माया गरिदिनु भएको छ। हलिउडको त्यत्रो बिग रिलिजसँग हामी आयौँ, त्यसको बावजुद पनि हाम्रो सन्डेबाट जुन किसिमले बिजनेसले ग्रो गरेको छ र आजको दिन तपाईँसँग बोलिरहँदा पनि हाम्रो एभ्री सोजहरू हाउसफुल गइरहेछ होइन, र हामीले एउटा सक्सेस केक पनि काटिसकेको छौँ। एकदमै आभारी छु। तर अब सफलतालाई हामीले चाहिँ पैसामा दाँच्न खोजेको चाहिँ होइन, तर के हुन्छ भने कहिलेकाहीँ तपाईँले एउटा लक्ष्य बनाएर काम गर्नुभएको हुन्छ नि त। योचोटिको लक्ष्य भनेको चाहिँ दर्शकलाई इन्टरटेन गर्ने, उहाँहरूलाई हँसाउने, उहाँहरूको मुहारमा मुस्कान छर्ने मात्रै हाम्रो प्रयास थियो। त्यो प्रयासमा जुन हामी सफल भयौँ त्यसलाई लिएर चाहिँ हामी एकदम खुसी छौँ, किनकि उहाँहरूको रिभ्यू एकदम राम्रो छ। Day by day word of माउथले गर्दाखेरि अडियन्स बढ्नु भएको छ। त्यो पार्टमा एकदमै खुसी छौँ। जहाँसम्म तपाईँले भनेको समीक्षाको पार्टमा पनि हामी सिरियस छौँ, त्यसलाई सिरियसली हामीले ग्रहण गरेको छौँ, स्वीकार गरेका छौँ। राइट समीक्षाहरूलाई हामी आगामी प्रोजेक्टमा वर्क गर्छौँ, केही म कुरा गरिरहेका हुन्छौँ र केही समीक्षाहरूमा अलिकति कहिलेकाहीँ दुई चार शब्द थप, जसरी हामीबाट गल्ती भयो कहिलेकाहीँ समीक्षाबाट पनि हुन्छ होइन, ती चिज भयो भने त्यस्तालाई चाहिँ अलिकति हामी ब्यालेन्स पनि गर्छौँ। र जे होस् मैले अघि भनेको जस्तो हामीले काम गरिसकेपछि त्यो काम सबैले नै मन पराइदिनुपर्छ, सबैले तारिफै वाहवाही नै गर्नुपर्छ भन्ने छैन। हामीले काम गरिसकेपछि हामी जसरी तारिफ सुन्नको लागि रेडी भएर गरेका थियौँ, त्यसै गरी अलिकति समीक्षा, अलिकति क्रिटिसिजम सुन्न पनि रेडी थियौँ र हामी खुसी छौँ।
हजुर, हामीले नर्मल्ली देखिरहेको एभ्री डे होइन मुभीहरू, जुनसुकै मुभी पनि जुन हामीले त एकदम क्रिटिसाइज गर्न सजिलै गर्छौँ होइन, आफूलाई पढ्दा थाहा हुने कुरा हो यो भनेको। तर बलिउडमा पनि साउथ इन्डियन मुभीहरू कपिड हुन्छ, के हुन्छ होइन, तर उनीहरू इन्टरटेन गरिरहेको हुन्छ। तर पनि अहिले आएर कोहलपुर एक्सप्रेसलाई किन यति धेरै हुन्छ नि न्युजहरू किन यति धेरै आइरहेको छ, यसमा चाहिँ केही सोच्नु भएको छ तपाईँले भन्नाले किन आयो भनेर यो कुरा कनेक्ट गर्नु भएको छ कि छैन? हुन्छ नि बाहिर यसरी मुभी बनिरहेको हुन्छ, त्यहाँ चाहिँ न्युज बन्दैन, तर हाम्रो देशमा किन बनिरहेछ भनेर चाहिँ सोच्नु भएको छ कि छैन, या क्वेसन रेज गर्नु भएको छ कि छैन?
अब होइन, मैले त्यसरी क्वेसन रेज गर्ने त्यस्तो अधिकार पनि राख्दिनँ, किनभने एउटा प्रोडक्ट बनाइसकेर मैले प्रस्तुत गरिसकेपछि त्यसलाई हेरेर आफ्नो भर्जन दिने राइट छ। किनभने नेपाल एउटा प्रजातान्त्रिक मुलुक हो, हामीले आफ्नो वाक स्वतन्त्रता भन्छ नि, बोल्ने स्वतन्त्रताको लागि त्यत्रो आन्दोलन गरेर आज यो स्थितिमा आयौँ भने तैँले यस्तो किन बोलिस् भन्ने अधिकार मलाई छँदै छैन। मैले एउटा प्रोडक्ट बनाएर दिइसकेको छु, अब त्यसलाई कसरी एक्सरे गर्ने उहाँहरूको तरिका, उहाँहरूको मेसिन कस्तो छ त्यसमा डिपेन्ड गर्छ क्या रिजल्ट कस्तो आउँछ भनेर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ I'm quite happy र क्रिटिसिजम पनि सबै गलत छ हामी भन्दै भन्दैनौँ। क्रिटिसिजम उहाँहरूले जे देख्नु भएको छ त्यही लेख्नु भएको छ, हरेकको आफ्नो भर्जन छ। कुनै कुनै डाइरेक्ट पर्सनल एट्याक गर्ने खालको थियो, त्यसमा चाहिँ हामीलाई अलिकति नरमाइलो पनि लाग्यो कि हाम्रो प्रोडक्टलाई मात्रै क्रिटिसाइज गराए भए हुन्थ्यो, व्यक्तित्वलाई किन क्रिटिसाइज गरायो भन्ने पनि पऱ्यो होइन। समहाउ कि क्वालिफिकेसनका कुराहरू आए, यो आए त्यो आए होइन। अब त्यो भएदेखि त अब मैले समाजशास्त्र पढेको भन्दामा मैले अब मोडल अफ थ्योरी बनाउने कुरा त आउँदैन, मैले बनाउनु त सिनेमा इन्टरटेनिङ मुभी हो, हामीले त्यही गऱ्यौँ। तर त्यसमा पनि राइट क्रिटिसिजम हामीले मनन गरेका छौँ। लेख्ने मान्छेहरूसँग पनि हाम्रो एकदमै सौहार्द वातावरणमै कुरा हुन्छ, हाई हल्लो राम्रो छ, किनकि सबैले आफ्नो ड्युटी छ नि त। मैले फिल्म बनाएर मेरो ड्युटी गरेँ, समीक्षकले समीक्षा लेखेर उहाँको ड्युटी गरिरहनु भएको छ। हामी को हौँ एकअर्काको ड्युटीमाथि उङ्ली गर्नलाई होइन। त्यस कारणले त्यसमा मलाई केही नराम्रो अथवा राम्रो त्यसको केही पनि छैन।
एकदम आनन्द आयो दाइको आन्सर सुनेर है। केकीजी, कहिल्यै पनि गाली नखाएको, खासै गाली नखाएको र कन्ट्रोभर्सीमा आइन भनेर रुनु भएको व्यक्तित्व हुनुहुन्छ मसँग। कन्ट्रोभर्सी नै आएन भनेर यति भनिसकेपछि त ल्याउनु त जरुरी थियो नि त कन्ट्रोभर्सीमा होइन, किन चित्त दुखाउनु भयो आजको दिनमा तपाईँले भनिदिनुहोस्।
होइन, यस्तो यो कुरामा चाहिँ अब यो खास अब अलिक गहन कुरा हो होइन, यसले अब लाइटली लिँदाखेरि फेरि अलिकति त्यसै उडाएको जस्तो पनि देखिन्छ। कस्तो हो भने हामीले एउटा प्रडक्ट बनाइसक्यौँ होइन, र यो विषयमा जसले पनि आफ्नो ओपिनियन दिन पाउनुहुन्छ, कस्तो लाग्यो के लाग्यो उहाँलाई, त्यो कहाँबाट लिएको जस्तो लाग्यो, सबै चिज लेख्न पाउनुहुन्छ। र मैले सधैँ भन्दै आइरहेको छु यो हाम्रो पहिलो प्रयास हो।
धेरै कमी कमजोरी छन्, हामीलाई धेरै सुधार्दै लिएर जानु छ, धेरै राम्रो अझै चलचित्रहरू, धेरै जनरको आफ्नै छुट्टै कथाहरू पनि भन्नै बाँकी छ। सो पहिलो चिजलाई यत्तिको सपोर्ट पाउनुलाई चाहिँ मैले पोजिटिभ नै ल्याएको छु र जस्तो सुकै क्रिटिसिजमलाई पनि ओपनली एक्सेप्ट गर्न सक्ने क्यापेबिलिटी लिएर नै मैले चाहिँ अब म प्रोडक्सनमा हात हाल्छु भनेर लागेको हो। त्यस कारण पनि म यो सबै चिजको लागि रेडी छु र आफूलाई सुधार्ने प्रतिबद्धता चाहिँ म जाहेर गर्छु। धेरै सचेत बनाएको छ यो प्रोजेक्टले, त्यो कुरा हो। र अझै सचेत भएर, अझै प्रतिबद्ध भएर एकदम राम्रोसँग अर्कोचोटि चाहिँ यसमा भएका भुलहरू सुधार गर्ने म चाहिँ प्रण गर्छु।
हजुर विनोदजी, कस्तो लागिरहेछ गफ सुन्दा? मजा आइरहेछ?
म त अहिले एकदम इनिसियल फेजमा छु नि त, यो चिजहरू त म पहिलोचोटि एक्सपिरियन्स गरिरहेको छु, म चाहिँ सिकिरहेको छु क्या अहिले, होइन? कसरी कसरी ट्याकल गर्ने, कसरी
केकीजीलाई थाहा भयो होइन, म सिकिरहेको छु होइन?
होइन वास्तवमा मैले के के यहाँ भएर चाहिँ तारिफ गरेँ होइन कि, के केबाट चाहिँ धेरै कुरा सिक्न पाइन्छ क्या। म पहिल्यैदेखि भन्छु क्या, एउटा व्यवहार गर्ने मान्छेलाई गर्ने व्यवहार जुन छ होइन, त्यो चिजहरू धेरैमा कमी कमजोरी हुन्छ हुन त, तर एउटा मान्छेलाई एउटा सम्बन्ध बनाइराख्नलाई, त्यो सम्बन्ध निभाउनलाई, त्यो व्यवहार राम्रो गर्नलाई चाहिँ धेरै कुरा सिक्न पाइन्छ क्या। मैले कति कुरा सिकेको छु केकीबाट होइन, धेरै कुराहरू म अझै मतलब ऊ हुन्थ्यो होला, तर यस्तो ठाउँमा यस्तो गर्नुपर्ने रहेछ, यस्तो ठाउँमा यस्तो गर्नु, यसरी बोल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ धेरै कुरा सिक्न पाउँछ क्या। त्यही भएर मलाई अब त्यति म उहाँहरू जस्तो मतलब हुन्छ नि एभ्री डे यो प्रोजेक्टमा म थिइनँ, I mean जसरी सुटिङ सकेर आएर उहाँहरू दौडिनु भएको छ नि बिहानदेखि बेलुका एनी टाइम, मतलब भात पानी नगरिकन दौडिएको छ, त्यसकै आज सायद हामीले फल पनि पायौँ होइन। आज हामीले केक काटेर त्यो चिजलाई हामीले बिर्सिदियौँ होइन, त्यो एउटा। अनि त्यसरी दिनरात मिहिनेत गर्नुभएको छ। यो सबै चिजमा म जोडिएको छुइनँ, I mean उहाँले कति खेप्नुभयो, कतिको बनाइ खानुभयो, मैले त खाएको छुइनँ नि त होइन। त्यो हिसाबले त्यो इन्डियामा त्यो कपी गर्ने न्युज आउँदैन यहाँ आउँछ भन्ने कुरामा चाहिँ यसमा मैले नबोल्दा नै बेटर हुन्छ होला, किनकि त्यो चिजहरू मलाई डिरेक्टली भनिएको छैन नि त, म त एउटा पार्ट मात्रै हो यो मुभीको। त्यो हिसाबले एउटा हिसाबले त्यसलाई त्यहीँ छोडिदिउँ होइन त्यो कुरालाई। तर हाम्रो हिसाबले चाहिँ जतिजनाले हेर्नुभयो नि, किनकि सुरुमै विशाल दाइले के केले भने हो क्या, हामीले मुभी बनाउने भनेको दर्शकलाई 2 घन्टा हँसाउनलाई हो, बिचमा जस्तो सुकै जेसुकै आओस् हामीलाई त्यसो मतलब छैन, दर्शक हलमा छिरेपछि चाहिँ पैसा वसुल हुनु पऱ्यो। हामीले त्यो मुभी बनाउँदैछौँ, हाम्रो पहिलो मुभी यो जुनकिरी आर्ट्सको ब्यानरबाट भनेर सुरुमै भनेर सबैलाई आर्टिस्टलाई पनि त्यही भनेको हो होइन। त्यो हिसाबले नै हामीले काम गरे हो, काम गरियो, आज सक्सेस पनि भयो, हामी अहिलेसम्म हाउसफुल छ होइन, त्यो सबैलाई थाहा नै छ दर्शकहरूलाई पनि। त्यो हिसाबले चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ कि उहाँहरूसँग मैले काम गर्न पाएँ होइन, आज सँगै बसेर म बोलिरहेको छु नि त, एउटा यो स्थान मैले बनाएँ नि त, त्यो हिसाबले म चाहिँ एकदमै खुसी छु। विशाललाई, केकीलाई म चाहिँ एकदम हृदयदेखि नै होइन म धन्यवाद दिन चाहन्छु कि होला एउटा ठाउँमा मैले काम गरेँ होइन, तर पनि म जस्तो काम गर्ने मान्छे धेरै हुन्छन् क्या, नहुने होइनन् क्या, थुप्रै छन् क्या, तर मैले एउटा अवसर पाएँ नि त, म लक्की हो नि त यो कुरामा चाहिँ, किनकि म जस्तो त अहिले पनि कहाँ कति लडिरहेछन् क्या, तर मैले अवसर पाएँ, म आफूलाई एकदमै भाग्यमानी महसुस गरिरहेको छु क्या। र म त अल्लमल्ल पनि परेको छु एक किसिमले कि यो मुभीबाट चाहिँ एउटा हुन्छ नि टर्निङ पोइन्ट नै आयो क्या मेरो लाइफमा। सो मैले चाहिँ विशेष गरी केकी र विशाल दाईलाई चाहिँ धन्यवाद दिनुपर्छ।
केकी केकी विशाल दाई, केकी र विशाल दाई।
मैले के भनेको थिएँ?
मलाई समीक्षाले यति रुवाएको,
के विशाल दाई? होइन मिलाएर बुझ्नु होला, दर्शकहरूले बुझ्नुहुन्छ होइन।
त्यो भगभगाउनुको साथसाथै उहाँको आँखा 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 प्लस हात, त्यो लेफ्टको ठाउँमा राइट, राइटको ठाउँमा लेफ्ट भएको छ, त्यो मिलाएर बुझिदिनु होला।
मेरो हात पनि भक्भकाइ थालेछ।
कोहलपुर एक्सप्रेसमय भइरहेछ, त्यो भएर उल्टो उल्टो भइरहेछ सबै कुरा होइन। विशाल दाई एउटा हिरो हुन्छ नि, एकदम पपुलर हुनको लागि, माया पाउनको लागि, माया मात्रै नभएर एकदम हिट हुनको लागि कि, किनकि अहिले छोटो समयमा धेरै हाइपमा पुगिसक्नु भएको आर्टिस्टहरू जति पनि हुनुहुन्छ, र विनोदजीको तारिफ सुन्छु म, जति पनि एक्टिङको सुन्छु होइन, अनि जति हामी जुन मिडियाको साथीहरूले कुरा गर्नुहुन्छ, विनोदजीले यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ तर पनि पुग्नुपर्ने ठाउँमा पुग्नु भएको छैन भन्ने कुराहरू सुन्छु होइन। के चाहिँदो रहेछ, केले रोकिरहेछ विनोदजीलाई? के कोहलपुर एक्सप्रेस नै आउनुपर्ने थियो उहाँको लागि?
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ मलाई के लाग्छ भने मान्छे कलाकार चल्ने आफ्नो मेहनतले हो होइन। एउटा भनाइ नै छ, क्षमतावानले मेहनत गरेन भने मेहनत गर्नेले त्यो क्षमतावानलाई पनि जितेर अगाडि बढ्छ होइन। त्यस कारणले मेहनत सबभन्दा महत्त्वपूर्ण कुरा भयो। अनि अभिनय भन्ने चिजमा तपाईँले निखारता ल्याउन सक्नुहुन्छ, तर इनबर्न हुनु पऱ्यो। जन्मिँदै तपाईँले अभिनयको केही कौशलता त लिएर आउनुपर्छ, त्यसलाई डेभलप पनि गर्न सकिन्छ, पछि त्यसलाई पलिसिङ गर्न सकिन्छ जस्तो लाग्छ होइन। यो बर्न ट्यालेन्ट भएको केटा हो। अनि अर्को चिज तपाईँले अघि भन्नुभएको हिरोको अनुहार अथवा यो भन्दाखेरि चाहिँ मलाई एउटा चिज सेयर गर्न मन लाग्यो। तिनवटा हिरोइनलाई लिडमा राखेर फिल्म बनाउँदैछु, किनकि विनोदलाई त नचिन्ने मान्छेहरूले होइन भन्दाखेरि चाहिँ सबैजनाले यस्तो पनि चल्छ र पहिलो फिल्म नै हिरोइनहरूलाई मात्रै लिएर गर्न लाग्यो भनेर पनि भन्नुभयो। तर फाइनल्ली एउटा प्रमाणित भयो कि इन्टरटेनमेन्ट हो सबभन्दा मेन चिज अडियन्सको लागि होइन। कसको अनुहार कति सेलेबल छ अथवा छैनले म्याटर गर्दैन रहेछ, एउटा मुभीले नै उहाँहरूलाई इन्टरटेन गर्नुपर्दो रहेछ। त्यो चिज भइहाल्यो। र रह्यो कुरा विनोद अथवा एउटा स्टारडमको चाहिँ, स्टार हामीले क्षमता देखेर बनाउने हो होइन। जस्तो एज अ डिरेक्टर मलाई चाहिँ के लाग्छ भने कोही मान्छेलाई म स्क्रिनमा प्रेजेन्ट गर्दैछु भने ऊ यति क्षमतावान हुन जरुरी छ कि मेरो समय र मेरो प्रड्युसरको पैसाको उसले चाहिँ न्याय गर्न सकोस् क्या। त्यति न्याय गर्न सक्छ जस्तो लाग्थ्यो विनोदले। मैले केकीलाई भने कि केकी यो क्यारेक्टरमा चाहिँ हामीले विनोदलाई लिने कि भनेर कुरा गर्दाखेरि चाहिँ केकीले तुरुन्तै ओके गरेको छ, एकचोटि पनि अब्जेक्सन जनाएन, किनभने उसले पनि उसको ट्यालेन्ट देखाएको थियो, मैले भन्दा पहिलाबाट देखाएको रहेछ उसले होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो काम गरियो, पछि उसले रिजल्ट एकदम राम्रो दियो। अहिले चर्चा छ, हामीले डिस्कस गरेको क्यारेक्टरहरू के एकचोटि रिचाजीको क्यारेक्टर थियो जुन चाहिँ रिचा बाहेक अरू हुँदै हुँदैन भनेर डिस्कस गरेका थियौँ, विनोदको थियो। त्यही दुईवटा क्यारेक्टरको अहिले बाहिर चर्चा सुनिन्छ अडियन्सबाट, एकदमै खुसी लागेको छ। र मैले त्यही हो, कलाकार हिट हुने भनेको आफ्नो मेहनत र आफ्नो क्षमताले हो। क्षमता मात्रै भएर पनि हुँदैन, मेहनत उत्तिकै हुनुपर्छ, अनि त्यसपछि चाहिँ त्यसले सफलता पाउने हो। किनकि यो कोहलपुर एक्सप्रेसकै केसमा पनि केकीलाई मान्छेहरूले भन्नुहुन्छ कि यति मेहनत गरेर दौडिने प्रड्युसर आजसम्म देखाएको थिएन, सो उसको मेहनतले गर्दा हामी यहाँसम्म छौँ आज।
फेरि मेरो अलिकति दुब्लाउनु रुवाउनुहुन्छ कि क्या हो, पगला हो कि नेपालीमा चाहिँ?
न तारिफ गर्दा रोको छ, न फिल्म चल्दा रोको छ, न गाली गर्दा रोको छ, रुन्छ चाहिँ केले भनेर उहाँले हर बखत यो प्रयास गरिरहनुहुन्छ कि के भन्दा रुन्छ यो भनेर।
गाली गर्छ।
अब आज होइन, हिजोको कुरा गर्छु ल। हिजो हरेक थिएटरमा गयौँ होइन, हाम्रो स्टेसन 5 को हुनुहुन्छ प्रचण्डमान श्रेष्ठजी, वेल विसर हाम्रो एकदमै। अनि उहाँले चाहिँ हामीलाई फोन गर्दै भन्ने क्या फलानु थिएटर जाऊ एकदम हाउसफुल छ। अनि केकीले फोन गर्दा हुन्थ्यो कुन चाहिँ हाउसफुल छैन आज, कुदाउनु कुदाइसक्यो भन्ने होइन। अनि म यसो सोच्थेँ जुन हलमा गए पनि उसको रियाक्सन न्युट्रल, यार 7-8वटा थिएटरमा हाउसफुल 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 देखिरहेको छ, उसले इन्भेस्ट गरेको रुनुपर्छ नि यार काहीँ न काहीँ त।
यस्तो यस्तो अब हुन्छ नि, रोएपछि कन्ट्रोभर्सी आउँछ नि त, त्यो भएर कन्ट्रोभर्सीबाट भाग्नु भयो हो कि खास
त्योभन्दा पनि म चाहिँ अलिकति काम खालको मान्छे रहेछु। मैले के परी आएपछि मात्र थाहा हुन्छ, मैले सायद यो खालको सक्सेस पहिला देखेको थिइनँ होइन। अब देख्दाखेरि म पनि बहकिन्छु कि, म पनि हुन्छ नि मातिन्छु कि भन्ने डर थियो, तर म चाहिँ अलिकति काम खालको मान्छे रहेछु कि। मलाई चाहिँ खासै इमोसन्स भनेको टेम्पोररी हो, सक्सेस टेम्पोररी हो र फेलियर पनि टेम्पोररी हो भन्ने कुरा बुझिसकेको छु नि त मैले, किन मैले धेरै फेलियर्स देखिसकेको छु।
होइन। तर
अनि आज यो देख्दा फेलियर्स पनि टेम्पोररी थियो र यो सक्सेस पनि टेम्पोररी छ, केही समयको लागि छ, यो कुरा चाहिँ मैले बुझिसकेको छु कि।
फेरि हजुरको लाइफमा पछाडि फर्केर हेर्दा पनि त एउटा स्ट्रङ भएर आफूले केही गरेर यहाँसम्म आउनु भएको छ भनेपछि त्यो सब पचिसकेको छ, रोना धोना मुझसे नै होगा टाइपको।
होइन, मलाई केही पनि चिजले धेरै दुखित पनि बनाउँदैन, धेरै खुसी पनि बनाउँदैन, त्यो फेजमा चाहिँ म पुगिसकेको छु। के भएर हो थाहा छैन।
त्यो हो, उसको एउटा फेभरेट डायलग पनि छ आजकल, हलबाट हाउसफुल देखेर बाहिर निस्किएपछि यो त कस्तो रमाइलो भएको विशाल दाइ त्यो चाहिँ छ।
स्टाइलमा तपाईँले फिल्म हेर्नुभयो भने थाहा हुन्छ।
घरमा कसैले क्यारिकेचर गर्नु भएको छ कि छैन ऋचा शर्माको के के दिएको घरमा चाहिँ?
मेरो घरमा चाहिँ फिल्म हेरिसकेपछि त्यो म कुनै बेलामा कस्तो प्लिज भनेर यस्तो यस्तो फेस बनाउँछु क्या यो, अनि यो फेस चाहिँ आमाले फिल्ममा मैले देखिरहेको यही फेस, उसले त्यो फिल्ममा एक्टिङै गरेन, ऊ त जस्तो छ त्यस्तै गरेछ भन्नुहुन्छ क्या, किन यो यस्तो गरेको देखेर मलाई।
अब बिचमा फेरि अझै रमाइलो गरौँ, मजाको विस्पर च्यालेन्ज। विस्पर च्यालेन्जमा चाहिँ एकदम कानको इन्सुरेन्स छ कि छैन तपाईँहरूको?
छ
ओके, विस्पर च्यालेन्जमा एकदम लाउड स्पिकर हुन्छ, कानमा इयरफोन हुन्छ र त्यसमा चाहिँ लाउड म्युजिक बजिरहेको हुन्छ र आफ्नो साइडको मान्छेले बोलेको चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ।
ओ
साउन्ड बोलेको सुन्नु नहोला सायद, तर लिपसिङले बुझ्नुपर्ने हुन्छ। रेडी हो सबैजना?
रेडी।
कोहलपुर एक्सप्रेस रेडी हो?
रेडी हो।
हुर्किरहेछौँ।
ओके, एकदम बिजी हुनुहुन्छ यहाँ।
हुर्किर।
म एकदम यहाँ सो 6:30मा सो छ नि त, सबैजना आइपुग्न आउने तर्खरमा छन् के।
सँगसँगै निस्किनुपर्छ।
ल
रेडी हो?
रेडी हौ।
हौ
खै यता फर्किनु त दाइ, दाइ यता फर्किनु न, सुन्नु भएको छैन। ल रेडी,
कस्तो घुम्रेको नाक,
बुम यता दिनु ल, हजुर बोल्नुभएको
कस्तो घुम्रेको नाक भएको मान्छे,
सुन्नु भएको होला मेरो कुरा।
कस्तो घुम्रेको नाक भएको मान्छे,
यस्तो अप्ठ्यारो हुन्छ नि किन घुम्रेको त,
कस्तो घुम्रेको नाक भएको मान्छे,
कस्तो एक्टिङ गरेर बोलिदिन्छ अनि कसरी थाहा पाउनु?
ल कस्तो घुम्रेको नाक भएको मान्छे,
कस्तो होला मेरो मान्छे,
कति लाउड।
कस्तो होला मेरो मान्छे?
कस्तो होला मेरो मान्छे? म किन सोध्छु तपाईँलाई यो क्वेसन? तिनचोटि आउट, उहाँ सक्यो, उहाँ सक्यो।
केही थाहा पाएन।
ल के
कस्तो घुम्रेको नाक भएको मान्छे।
घुम्रेको कस्तो गाह्रो।
कस्तो पालि बुम चाहिँ हजुरले बोलेपछि यता दिनु ल।
ल
ल ओके
भयो रेडी? दाइ म तपाईँलाई धेरै धेरै माया गर्छु।
दाइ म तपाईँलाई के भनौँ?
दिदी भनौँ,
दाइ म तपाईँलाई धेरै धेरै माया गर्छु।
दाइ म तपाईँलाई धेरै माया गर्छु।
अझै एउटा भाषण। दाइ म तपाईँलाई धेरै धेरै माया गर्छु।
दाइ म तपाईँलाई धेरै माया गर्छु।
झन्डै झन्डै
ल ल यसलाई ग्रान्ड दिउँ, धेरै डबल थियो नि त।
ल ग्रान्ड सजिलो भनिदिएँ क्या मैले। यो घुम्रेको सुम्रेको त हुँदैन रहेछ नि त, कहाँ बुझ्नु कस्तो
ल तँ भन्न त।
ल ल तपाईँ
के केलाई के भन्ने अब सोच्नै पाएको छैन। तपाईँ पहिला भन्नु त म भन्छु।
ल रेडी? बजिसक्यो?
सुन्या हो क्या तपाईँले?
अलिकति जाऊ।
ल ल बिस्तारै, ल बिस्तारै।
थुन्यौ उसको त क्यारेक्टरै यही हो, उसको त क्यारेक्टरै यही हो।
थुन्यो? ल ओके, पख त के भन्ने? अलि नजिक नआउन के?
रिपिट गर्नु परेन।
ए ओके, तिम्रो बिहेमा हामी कहिले नाच्ने?
के रे?
अलिक पर जाऊ न। तिम्रो बिहेमा हामी कहिले नाच्ने?
तिम्रो बिहे कहिले हुन्छ?
बुम बुम यता।
तिम्रो बिहेमा हामी कहिले नाच्ने?
तिम्रो बिहेमा हामी कहिले नाच्ने?
सुन्यो क्या यसले नजिक आएर।
होइन, लिप रिड गरेको, लिप रिड मैले पहिला पनि होइन, पहिला पनि I'm so good at it है।
सुन्यो क्या यसले भनेर लिप रिड गरेको
पहिला पनि मैले अनुपमा मैले सबै मिलाएको।
ल ओके ओके, ल म
तपाईँले दुईटा कानमा समातिदिनु, उहाँले एउटा सोधे, तपाईँ दुईटा कानमा एकदम टाइट गरेर समातिदिनु।
मैले सोध्ने
होइन, समाज पर्दैन, उसले भन्छ होला।
पुरै छिरो छ, भित्रै छ।
क्या भन्ने होला त? होइन भन्न रेडी होइन?
पश्चिमको भाषा आउँछ त्यही बोल्नु।
मलाई आउँदैन सुदूरपश्चिमको।
ल
तम्रा आँखा तम्रा आँखा गाजले तमलाई चट्ट सलाम छ।
बुम यता।
यहाँ भनौँ, तम्रा आँखा गाजले तमलाई चट्ट सलाम छ।
अर्कै भाषा बोलायो।
सुन्नु भएको कस्तो लाग्यो मलाई?
सुने जस्तो छ क्या।
तम्रा तम्रा
तम्रा आँखा गाजले तमलाई चट्ट सलाम छ।
तम्रा आँखा गाजले तम्रा चट्ट सलाम।
तम्रा आँखा गाजले तमलाई चट्ट सलाम छ।
तम्रा आँखा गाजले तमलाई चट्ट सलाम छ।
वाह, भेरी गुड।
ल अब
अब म मेरो काल पढ
यस्तो कुरामा केटी मान्छेहरू अलिकति राम्रो
ल ल ओके,
इन्टरभ्यूमै बुम हाँस्दै कोहलपुर एक्सप्रेस टिमले हो क्या
अब उसलाई दिने।
एक्साइटेड भएर एक्साइटेड।
ओभर एक्साइट। हेलो दाइ, के छ हालखबर? मुभी हेर्नुभयो?
आउनु पर्यो नि त।
दाइ नमस्ते, के छ हालखबर?
आफ्नै हातले समातेर बस्नुहुन्छ टाइट गरेर। ल
ल ल रेडी, ल
ल ओके, ल त डन, गो
कहिले आउनु भन्नु
डन डिरेक्टर साहब डन।
डन। ल तेरो बाउ मेरो बाउ माछा मार्न गए।
ल बुम यता दिनु ल।
तेरो बाउ मेरो बाउ माछा मार्न गए।
फेरि त
तेरो बाउ मेरो बाउ माछा मार्न गए।
अरे
तेरो बाउ मेरो बाउ माछा मार्न गए।
तेरो बाउ मेरो बाउ माछा मार्न गए।
कहिले पनि यस्तो के अरे राइम यसो के एउटा वर्ड थाहा पाएपछि पुरै सेन्टेन्स थाहा हुने वर्ड बोल्नु, सेन्टेन्स बोल्नु हुँदैन।
अच्छा ल
यो चेतना भया।
भयो भयो।
आज त बडा गमक्क परेछ,
अब फस्यो।
आज त बडा गमक्क परेछ, आज त बडा गमक्क परेछ,
अर्कै भाषा हो।
होइन होइन,
आज त बडा गमक्क परेछ,
आज मलाई
आज त बडा गमक्क परेछ। Second chance.
Kohalpur express. अब लास्ट
आज त बडा गमक्क परेछ।
छिरे पनि नआउने भयो।
पास।
फेल भएपछि कहाँ पास गर्न पाइन्छ?
यो हो कि लेडी पावर भनेको होइन, केटीहरूको जमाना आइसकेको छ होइन, केटीहरूले जे पनि मिलाउने, केटीहरूको जे पनि राम्रो, केटाहरू किन यति बोरिङ?
आज त बडा गमक्क परेको छ।
आज त बडा गमक्कै परेछ,
गमक्क परेछ।
फेरि हेरौँ न त।
ल अब मजाको टिभी हेरिरहनुभएका दर्शकहरूलाई एकदम हार्दिक स्वागत छ।
धन्यवाद छ, के को स्वागत रे कि लास्टमा?
ओके, तपाईँ
हार्दिक स्वागत छ।
हामी अन्तिम अन्तिममा छौँ। अब फेरि मुभी हेर्न जाँदैछौँ कोहलपुर एक्सप्रेस। एकदम हलमा टेक्ने ठाउँ छैन अरे, तर पनि अलिकति भुइँमै सिँढीमै भए पनि राखिदिन्छु भन्नुभएको छ केकी दिदीले होइन।
सिँढीमा बसेर भए पनि हामी प्रायः धेरै त्यसरी नै हेरेको,
त्यो भएर अन्तिममा चाहिँ डिरेक्टर साहब
20 चोटि हेरियो होला त्यसरी।
सिँढीमा बसेर हेरेको छ।
हजुर,
आपका ध्यान किधर है, तपाईँको ध्यान कता छ?
कोहलपुर एक्सप्रेसमै आउनुहुन्छ
मेरो ध्यान चाहिँ बक्स अफिसमा छ अहिले।
पुरै यो कोहलपुर एक्सप्रेसको टिमको स्वर त्यो बोली नै तिर्सना बुढा थोकीको जस्तो भइसकेको छ कि बोलिराख्दाखेरि त्यस्तै त्यस्तै सुनिनु।
तिर्सनाको जस्तो मात्रै हो।
त्यो तपाईँले फिल्म हेर्नु भएको छ?
त्यही त आज सिँढीमा बसेर हेर्ने भनेको छ।
आज गएर हेर्नुहोस्, तिर्सना बुढा थियो यो क्लाइमेक्सवाला एक्सप्रेसन छ हाम्रो।
ओके,
पैसा
भन्नु मिल्दैन।
हुँदैन।
हस्, अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जुन माया पाइसकेपछिको मेसेज के छ हाम्रो दर्शकहरूलाई?
म एकदमै आभारी छु किनकि यो सिनेमा बनाउँदाखेरि मैले जहिले पनि दर्शकलाई मात्रै सोचेर बनाएँ।
सिरियस नभई भन्नु न, खुसी भएर
म त एकदमै एक्साइटेड छु बहिनी, म त एकदमै थ्याङ्कफुल छु बहिनी भन्ने कुरा हो होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि हामीले उहाँहरूकै मनोरञ्जनको लागि यो सिनेमा गरेका थियौँ र उहाँहरूले रमाइदिनु भएको छ। अनि हामी लगभग 20-25 चोटि भ्याइसक्यौँ होला हामीले अलिअलि अलिअलि हेर्न चाहिँ। अनि हरेक हलमा जान्छौँ अनि भुइँमा बसेर हेर्छौँ, सिट पाइँदैन। अनि त्यो चाहिँ एकदम खुसीको पल हुँदो रहेछ होइन।
सबभन्दा खुसी चाहिँ कति बेला हुँदो रहेछ नि, टिकट काउन्टरमा नचिनेको जस्तो गरेर जाने अनि त्यो टिकट दिनु न त्यो यता माथिको रोको भन्दा टिकट गइसकेको छ, अर्को अर्को सोको लिनु भनेर जब त्यो सुन्छ नि, त्यो अरू बेलामा सुन्दा त कति रिस उठ्थ्यो होइन, यस्तो त यति स्वर्गीय आनन्द आउँदो रहेछ कि।
एकदमै
त्यो माया पाउनु भएको छ।
एकदमै एकदमै रमाइलो लाग्दो रहेछ। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो फिल्मको जुन युनिट छ त्यसको तर्फबाट। अब केकीजी त उहाँ त यहीँ हुनुहुन्छ, तर उहाँ यहाँ नभएका अरू सम्पूर्ण साथीहरूलाई रिप्रेजेन्ट गर्दै म हाम्रो दर्शकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज थर्सडे हो, बिहिबारको दिन तपाईँहरूसँग इभिनिङमा हामी कुरा गर्दा पनि हाम्रो हरेक सोहरू हाउसफुल गइरहेछ आज पनि। त्यस कारणले गर्दाखेरि त त्यो खुसीको सीमै छैन भन्ने पनि भयो। धेरै धेरै धन्यवाद दर्शकप्रति र त्यसै गरी तपाईँहरू जस्तो मिडिया जसले हामीलाई साथ दिनुभएको छ, हाम्रो पहिलो प्रोडक्ट भनेर जुन किसिमको एउटा साथ दिनुभएको छ, हौसला दिनुभएको छ, त्यसको लागि सम्पूर्ण मिडियाप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम क्युट नायिका, मिठो बोली भएको नायिका र कहिल्यै पनि रिसाउन त रिसाउनुहुन्छ होला, तर रिसाउन नजान्ने टाइपको देखिनु भएको छ होइन, देखिया छैन, रिस देखिया छैन होइन।
त्यो देख्नु भएको छैन तपाईँहरूले, त्यो देख्नु उहाँको रिस उठ्यो भने पनि केही पनि हुँदैन क्या, फोनमा हुन्छ कहिलेकाहीँ होइन, विशाल दाई अरूलाई रिस उठ्यो भने
त्यो भनेर थाहा पाउनुहुन्छ।
त्यो।
यो तारिफ चाहिँ मैले सुनेको जति पनि केकीजीको फ्यानहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि इन्टरभ्यू हेर्ने भने बोली सुन्नको लागि रे, मिठो बोली सुन्नको लागि होइन। एक्टिङको त त्यस्तै नै तारिफ हुन्छ, किनकि अब त्यो भन्नलाई मात्र भने पनि होइन, तपाईँ आफूलाई थाहा छ। के छ त मिठो बोली आज दर्शकहरूको लागि?
म एकदमै आभारी छु। र फर्स्टली
क्युटवाला स्माइल
अब
फसाउनेवाला स्माइल हो कि सबै।
फ्राइडे रिलिज भएको हाम्रो फिल्म होइन, त्यो दिन ठुलो हलिउड रिलिज रहेको थियो र हामीले एकदमै सीमित सोच पाएका थियौँ र सीमित अडियन्सबाट हामीले सुरु गरेका हौँ हामीले हाम्रो हाम्रो यात्रा। तर दर्शकप्रति दर्शक मैले जुन आँट बटुलेर चलचित्र बनाएको थिएँ, दर्शकहरूले त्यति नै आँट मलाई आजको दिनसम्म पनि त्यो ऊर्जा दिइरहनु भएको छ। हरेक सोमा फ्राइडेदेखि अडियन्स बढ्दो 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 रहँदा अब आजको दिनसम्म एकदमै सोजहरू हाउसफुल रहेको छ। र मैले भन्ने गरेको छु, अब एकदमै कमी कमजोरी छन्, यसलाई म सुधार्दै लिएर जानेछु। तर दर्शकहरूले देखाउनु भएको यो मायाप्रति चाहिँ मसँग अब त्यसको बदलामा म के दिउँ, मसँग केही पनि छैन अहिलेलाई। तर म यति चाहिँ हो कि म सधैँ राम्रो काम गर्ने कोसिस गर्नेछु र उहाँहरूको चित्त सधैँ बुझाउने कोसिस गर्नेछु। यो यत्रो क्रममा, यो यत्रो यात्रामा कोहलपुर एक्सप्रेसको यो जर्नीमा चाहिँ कतिको चित्त दुख्यो पनि होला, के भयो होला, त्यसको लागि म माफी पनि चाहन्छु। र समीक्षाहरूले अझ बलियो बनाएको छ, अझ सुधार्नुपर्ने कुराहरू देखाएको छ, उहाँहरू सबैजनाप्रति पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, विनोदजीको एक्टिङको त आफैले पनि पर्सनल्ली एकदम राम्रो रेस्पोन्स पाउनु भएको छ होला होइन, यसपछि चाहिँ कसरी देख्न पाइन्छ? किनकि एउटै लेभलमा त बस्नु नहोला होइन, अलिकति टर्निङ पोइन्ट भनेर पनि मान्नु भएको छ कि के छ?
डेफिनेटली मैले अघि पनि भनेको थिएँ नि, अब यो मुभीले चाहिँ मेरो लाइफ मतलब अब चेन्जै भइसक्यो भनौँ न अहिलेसम्म, नत्र यसरी अहिले कहाँ बोलेर बसिन्थ्यो त होइन। त्यही हिसाबले देख्न भनेको अब जस्तै यो मुभीमा म बोल्न राम्ररी सक्दिनँ, अरू मुभीमा त्यस्तो अब खत्रै अब त्यो हुन्छ नि ड्रास्टिक चेन्जैवाला क्यारेक्टर त केही पनि छैन, तर जे क्यारेक्टर हो त्यसमा चाहिँ मैले आफूले आफूले गर्न सक्ने काम चाहिँ मैले गरेर देखाउने हो होइन, प्रयास गर्ने हो। अब जस्तै त्यो गर्नको लागि हामीसँग त्यति पर्याप्त समय पनि हुँदैन क्या जस्तो लाग्छ मलाई, किन एउटा मुभी गर्नको लागि अब बडी ट्रान्सफर्मेसनदेखि लिएर सबै कुरा गर्नलाई हामीसँग समय छैन त्यो चिजमा होइन। एज it is यही हो म, अब यसमा थोरै बहुत दाह्री तलमाथि कपाल तलमाथि होला, तर कस्तो भने जुन काम मलाई जुन क्यारेक्टर दिएछ त्यो क्यारेक्टरमा चाहिँ मैले सक्दो न्याय गर्ने कोसिस गर्नेछु, गरे पनि छु। अब आउँदैछन् अरू अरू मुभीहरू, त्यो चाहिँ हो। र नानी मलाई धेरै खुसी लागिरहेछ आज। अनि यस्तो दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जतिजनाले हेर्नुभयो उहाँहरूले एकदमै माया गरिदिनु भएको छ होइन, सामाजिक सञ्जालदेखि लिएर हामीलाई सबैले म्यासेज पठाएर राम्रो छ यहाँ सबैले माया गरिदिनु भयो। जतिजनाले हेर्नु भएको छैन तपाईँहरू पनि गएर हामीलाई माया गरिदिनुहोस् होइन, अझै धेरै मायाको हामीलाई खाँचो छ। भोलिदेखि हामी दोस्रो हप्तामा जाँदैछौँ, दोस्रो हप्तामा पनि यत्तिकै अथवा योभन्दा धेरै नै माया पाउँछौँ भन्ने हामीले आश राखेका छौँ। र अन्त्यमा केकी अधिकारीलाई यति मतलब यसरी प्रेरणा दिनुहोस् कि फेरि उसले वर्षै पछि जुनकिरी आर्ट्सबाट मुभी बनाइराखोस्, अनि यस्तै एन्टरटेनिङ मुभीहरू लगायत अब थुप्रै होइन हुन्छ नि, अब अरू अरू जुन महिला हिंसाहरूप्रतिको त्यस्तो खालको मुभीहरू पनि उसलाई बनाउनलाई प्रेरणा दिनुहोस्, यसरी माया गरेर। त्यही हो। जय कोहलपुर एक्सप्रेस।
ओके, अब लास्टमा केही गर्दै हुनुहुन्छ उहाँहरू, अलिकति जाँदा जाँदै अलि रमाइलो गराएर जाउँ भन्ने हाम्रो चाहना हो होइन, कोहलपुरमय बनाएर। ल अब के छ हजुरको त्यसको प्लान के छ?
के छ?
केही गीत गाउँदै हुनुहुन्छ क्यारे, मैले त्यस्तै सुनेको थिएँ।
मार्केटमा त्यस्तो हल्ला थियो नि अहिले, मार्केटमा त्यस्तै हल्ला आइरहेको छ।
हल्ला हो मार्केटमा त्यस्तो हल्ला थियो।
ल उसले रोएर गाउने, रोएर
कसले रोएर?
मैले रोएर हो क्यारे?
रोएर ल हाँसेर सिरब्लु काउ।
तपाईँ रोएर कि हाँसेर?
रोएर
ल म हाँसेर। ल
ल किन तपाईँ रोको?
के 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 गाना गाने?
म एक्सप्रेस गर्छु।
कन्फ्युज हुने रे तिमी?
म एकदम कन्फ्युज हुने म।
त्यो जादु चलाउने होइन कि कन्फ्युज हुने।
ल
कहाँदेखि सुरु गर्ने?
सिओडब्लु कहाँबाट?
ल रेडी,
यहाँ सेन्टरमा।
बुमबिचमा हो। ल
म हाँसेर हो।
ल,
स्टार्ट गरौँ न छिटो।
मलाई चाहिँ हान्छ क्या।
तपाईँहरू रुने होइन? ल छिटो न, म त क्यारेक्टरमा आइसकेँ। माया सिओडब्लु काउ, बल्ल बुझे यो कान्छाको सिन्दुर हाल्ने बाउ।
Thank you so much. Jay Kohalpur Express.
Jay Kohalpur Express.
Thank you.
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।